आमेन। हामी अब फेरि हामी यसरी पढ्नेछौँ कि जस्तो गरी 8को हामी पुरै पद हेर्नेछौँ। 1देखि चाहिँ हामी 12सम्म हामी हेर्नेछौँ है। यसमा हिब्रूको 8को है, यसमा लेखेको छ, अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। मानिसले होइन तर परमप्रभुले खडा गर्नुभएको पवित्र स्थान, साँचो पवित्र वासस्थानमा उहाँ सेवक हुनुहुन्छ। किनकि हरेक प्रधान पुजारी भेटी र बलिदान चढाउन नियुक्त भएको हुन्छन्। यसकारण यी प्रधान पुजारीसँग पनि अपुन्न गर्ने केही सामग्री हुन आवश्यक छ। भनेपछि हरेक प्रधान पुजारीले चाहिँ पहिलाको करारमा चाहिँ तिनीहरूले प्रभुलाई चाहिँ चढाउनको लागि चाहिँ हरेक कुराहरू जस्तै गरी धुप अनि त्यसपछि बोकाहरू, बाछाहरू यिनीहरू चढाउँथे। तर यसमा पनि लेखिएको छ नि त, किनकि हरेक प्रधान पुजारी भेटी र बलिदान चढाउन नियुक्त भएका हुन्छन्, यसकारण यी प्रधान पुजारीसँग पनि अपुन्न गर्ने केही सामग्री हुन आवश्यक छ। त्यसैले प्रभुले चाहिँ आफ्नो ज्यानै, आफ्नो शरीरलाई उहाँले परमप्रभुको सामु अर्पण गर्नुभएको है। उहाँ यस पृथ्वीमै हुनुहुँदो हो त उहाँ पुजारी हुनुहुने नै थिएन, किनभने व्यवस्था बमोजिम भेटी चढाउने पुजारीहरू त छँदैछन्। तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दैछन्, किनकि मोशाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीलाई देखाइदिएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा उत्तम छ गरे के। अझै पनि उहाँले यो भन्नुभएको छ कि जो प्रभुले, जब प्रभु ख्रीष्ट जब आउनुभयो नि, उहाँले आउनुभएको जब उहाँले सेवाको टहल पाउनुभयो नि, पुरानो भन्दा कैयौँ उत्तमको दृष्टिमा गनिएको छ कि उहाँको सेवकाईलाई चाहिँ है, उहाँको जो पुजारी पदलाई चाहिँ महान, एकदम महान महान पदमा पनि गनिएको छ। हामीले यसरी यसमा चाहिँ बुझ्छौँ है। अनि त्यसपछि किनभने पहिलो करार खोटरहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन अरे के। तर यसमा यो पनि लेखिएको छ कि पुरानो करारलाई चाहिँ खोटमा गनिँदैन, किनकि पुरानो करारलाई नै उहाँले चाहिँ नयाँ बनाउनु भएको, ताकि पुरानो करारमा चाहिँ मानिसहरूले चाहिँ प्रभुको आज्ञालाई चाहिँ राम्रोसँग मान्यता दिएका थिएनन्। खालि प्रभु प्रभु मात्रै भनेका थिए तर मान्यता चाहिँ थिएन, किनकि तिनीहरूको पाप यति धेरै भइसकेको थियो। त्यही भएर बाध्यताले चाहिँ प्रभुले नयाँ करार चाहिँ यहाँ राख्नु भएको छ। आमेन। त्यसैले हामी यो एकदम बुझ्न पनि जरुरी हुन्छ है। अनि त्यसैले के भनेको छ, किनभने ती मानिसहरूको दोष, हामी फेरि पनि 7लाई हामी हेर्नेछौँ, किनभने पहिलो करार खोटरहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन, किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र याहुदाको घरानासँग म एउटा नयाँ करार स्थापन गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा, यसमा यो लेखिएको छ कि मिश्र, क्षमा दिनुभएको छ, हामी फेरि 9मा हामी हेर्नेछौँ। तिनीहरूका पुर्खाहरूसँगै मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोराएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बस्ने छैनन्, बसेनन्, क्षमा दिनुभएको होस्, स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिनँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिले सम्झने छैन। आमीन, हालेलुया। प्रभुले यहाँ धेरै महानता कुरा गर्नुभएको छ, धेरै महानता वचन दिनुभएको छ प्रभुले। त्यसैले हामीले यो कुरा एकदम बुझ्न जरुरी छ कि हाम्रो असल पुजारी चाहिँ हाम्रो महान प्रभु येशू हुनुहुन्छ। उहाँले पुरानो करारलाई नै सम्झाउनको लागि चाहिँ हाम्रो उहाँले चाहिँ नयाँ करार चाहिँ बनाउनु भएको हो, किनकि पुरानो करारमा धेरै मानिसहरू पापी भएका थिए, प्रभुको आदेशलाई चाहिँ हेला गरेका थिए, खालि तिनीहरूले प्रभुलाई छोडेर चाहिँ मानिसहरूलाई वास्ता गरेका थिए, तर प्रभुलाई नबुझेको कारणले गर्दा तिनीहरू मृत्युको मुखमा गएका थिए। त्यसैले चाहिँ प्रभु स्वयं तल आएर चाहिँ उहाँले भन्नुभयो, असल जो मेरो वचनमा हिँड्छ उसको चाहिँ अनन्त जीवन छ। आमीन। यसै गरी हामीले बुझ्छौँ कि हाम्रो नयाँ करारमा चाहिँ मेन प्रधान पुजारी चाहिँ हाम्रो येशू हुनुहुन्छ। आमीन, हालेलुया। अनि त्यसपछि हामीले यो बुझ्न एकदम जरुरी हुन्छ कि जब पुरानो करारमा चाहिँ प्रभुले सबै कुरालाई बार बार सम्झाइरहनु भएको थियो कि तिमीहरू चाहिँ मेरो नीति, मेरो वचनमा तिमीहरू हिँड्न एकदम जरुरी हुन्छ। तिनीहरूले किनकि बारम्बार बिर्सेका थिए कि तिनीहरूलाई इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउने केवल प्रभु मात्रै हुनुहुन्थ्यो। तिनीहरूले बार बार सम्झाइरहेको थिए, तिनीहरूले बिर्सिने काम गरिरहेको थिए र प्रभुले चाहिँ बार बार सम्झाउनु भइरहनु भएको थियो। तर कसरी तिनीहरूले जब मोशा चाहिँ सिनै पर्वतमा जाने बेला तिनीहरूले चाहिँ प्रभुलाई बिर्सेर एउटा सुनको बाछो बनाएका थिए। त्यसपछि फेरि तिनीहरूले चाहिँ बाल देवतालाई पूजा गर्न लागे। किन? किनकि तिनीहरूले बारम्बार प्रभुलाई बिर्सिरहेको थिए, किनकि तिनीहरूले चाहिँ यो बिर्सेका थिए कि हाम्रो असल पुजारी चाहिँ को हुनुहुन्छ त? प्रभु हुनुहुन्छ, होइन? हाम्रो जीवित परमेश्वर हुनुहुन्छ हाम्रो असल पुजारी। तर तिनीहरूले चाहिँ मानिसहरूलाई खोज्थे अनि तिनीहरूको जीवन चाहिँ धेरै लामो समयसम्म थिएन, हो कि होइन? तिनीहरूको जीवन चाहिँ लामो समयसम्म थिएन। त्यसैले चाहिँ हामी त्यसै गरी हिब्रूको किताबबाट हामी हेर्नेछौँ, सातको चाहिँ हामी 23लाई हामी हेर्नेछौँ। अघिका पुजारीहरू धेरै सङ्ख्यामा थिए, किनकि मृत्युले तिनीहरूलाई कार्यमा लगिरहन दिँदैन थियो है। अनि तर चाहिँ 24मा के लेखेको छ? तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ भनेर चाहिँ यहाँ यस्तो लेखिएको छ। आमीन। त्यसैले अनि त्यसपछि चाहिँ स्वयं येशू तल आएर भन्नुभयो कि अब चाहिँ कुनै पनि मानिसले चाहिँ पुजारीगिरी सम्हाल्न सक्दैन है। हामी पनि उहाँका हामी चेलाहरू हौँ, उहाँका हामी छोराहरू हौँ, उहाँका हामी दासहरू हौँ, उहाँका हामी राजदूतहरू हौँ। हामी त्यसैले हामीले चाहिँ यो बुझ्न एकदम जरुरी हुन्छ कि यतिखेर हाम्रो महान पुजारी चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँ बिना हाम्रो कुनै पनि काम छैन, उहाँ बिना हाम्रो कुनै पनि पाप क्षमा हुँदैन, उहाँ बिना कुनै पनि हाम्रो कुनै पनि जीवनमा अस्तित्व छैन, उहाँ बिना हाम्रो कुनै पनि कामै छैन। आमीन। त्यसैले हामीले चाहिँ एकदम यो बुझ्न एकदम जरुरी हुन्छ। त्यसै गरी हामी आठको हामी 8मा हामी हेर्नेछौँ, किनकि ती मानिसहरूले दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु, हैन। फेरि बाह्रमा भन्नुहुन्छ, किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिमीहरूका पाप फेरि कहिले सम्झने छैन भनेर चाहिँ प्रभुले फेरि पनि हिब्रूको किताबमा भन्नुहुन्छ। त्यसै गरी यर्मियाको किताबमा भन्नुभयो, फेरि हिब्रूको किताबमा प्रभुले भन्नुहुन्छ। आमीन। त्यस्तै गरी आज हामीले चाहिँ यो बुझ्न एकदम जरुरी हुन्छ कि हाम्रो चाहिँ मेन चाहिँ मुक्तिदाता हाम्रो प्रभु येशू हुनुहुन्छ। आमीन, हालेलुया।